हेलो हेलो दर्शक नमस्कार।
किनभने एउटा मैनबत्ती आफू जलेर संसार उज्यालो
यति बेलाको अवस्थामा फेरि पनि आएको छु हजुरको माझमा। आज चाहिँ हाम्रो यो रोज हेल्पिङ सिंहको चाहिँ वार्षिक उत्सवमा हामीहरूको भेला हुँदैछ र थोरै हाम्रो मिटिङको कार्यक्रमको लागि सबैजना आएर यहाँ मिटिङको छलफल गर्दैछौँ। कसरी जाने, के गरी हिँड्ने, कसरी हाम्रो कार्यक्रमलाई सफल बनाउने भन्ने कुराहरूमा चाहिँ छलफल गर्नको लागि हामी आज यहाँ संसारा थकाली होटलमा आएका छौँ।
भगवान्ले एउटा मनैमा दुख्छ नि मेरो। क्षमता युद्ध लडेको छु म यहाँ भगवान्।
यसै गरी
एउटाले पैसा खायो भन्छ, यो खायो भन्छ, त्यो खायो भन्छ, अब त्यसलाई ल्याएर सडकमा हाल्नै पर्यो।
हेर्नुहोला, हामी यो आज होटलमा आएको छौँ।
दाइ जिन्दगीमा यस्तो गर्नु कि बरु हामी आफूले गलत नगरे त आफूले जे गरे पनि फ्री भयो होइन,
अत्यन्तै राम्रो लाग्यो। आज धेरै दिनपछि संसारा होटलमा आउँदाखेरि सबै कुराहरूको राम्रो व्यवस्था र खानपानको एकदम राम्रो व्यवस्था छ।
मान्छेलाई ठगेर खानु, बिचरा आत्मा रोएर खानु, त्यो किन गर्छन् दाइ?
हजुरहरू जहाँ पनि हुनुहुन्छ एकचोटि आएर भिजिट गरिदिनु होला भन्न चाहन्छु।
त्यो किन गर्छन् दाइ? डराउँदैनन्, किन डराउँदैनन्? हेर्नु, यत्रो हजुरले यत्रो संसार जोड्नु भएको छ, तै पनि पैसाले पुगेको छैन हामीलाई भनेपछि अनि हामीलाई यस्तो एउटा दुइटालाई रोएर खानुहुन्छ त भन्नु।
अनि दाजु, आजको कार्यक्रममा हाम्रो यो के कस्तो छ?
ए दाइ, हाम्रो दाइ देखाउनु, म देखाउनु यहाँ।
दर्शक नमस्कार। त्यो चाहिँ हाम्रो एउटा सानो छलफल मात्रै हो। यो रोज हेल्पिङ ह्यान्ड्सको हाम्रो बर्थडे एउटा चौथो वार्षिकोत्सवको लागि हामीहरू यहाँ छलफलमा छौँ र यहाँ पनि संसारा होटलमा आएर हाम्रो छलफल चलिरहेको छ र जान्ने बुझ्नेहरूले यहाँ बस्नुहुनेहरूले यहाँ आउनु होला।
यो चाहिँ हाम्रो परिवार बस्ने भनेको कि हामी चाहिँ तै पनि कहाँ कहाँबाट टाढोबाट आउँछ आउँछ मान्छे। कति ठाउँमा देखेन त्यो फुलबारीमा आगो लागेको मान्छे बढीहरू निकालिदिएको नि यहाँ।
यहाँ आएर नास्ता खानाहरू पनि खाइदिनु होला।
त्यस्तो भन्छु म सक्दिनँ, मेरो त एउटा भगवान् हो नि त, यसरी थाप्नुपर्छ।
उहाँले निकै सहयोग गर्नुभएको छ हाम्रो टिमको लागि पनि। ल हस्, धन्यवाद, यति नै बोलेँ मैले।
Okay, thank you so much. हाम्रो विशेष हाम्रो दाजुलाई यति जानकारी दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। र विशेष गरी हाम्रो यहाँ दिदी हुनुहुन्छ वरिष्ठ, म रानी चाहिँ
रानी, रानी,
नमस्कार।
भन्न चाहन्न, मेरो दिदी भन्न चाहन्छु।
रानी मैले राखेको नाम।
नमस्कार,
उहाँलाई पनि स्वागत छ। छोटो मिठो यसो जानकारी गराउनु होला।
सम्पूर्णलाई नमस्कार। हामी यहाँ आज यो संसारा होटल, यो तरवाल गेटको संसारा होटलमा आछौँ। यही रोज हेल्प ह्यान्ड्सको उस वार्षिक उत्सव भएको हुनाले यहाँ पनि सरसल्लाह गरेर एउटा सानो मिटिङ हुनाले सरसल्लाह गर्दैछौँ। यहाँको सरले पनि यसो हामीलाई साथ सपोर्ट सहयोग गर्नुभएको छ होइन। यही मार्फत सम्पूर्णलाई मैले के भन्छु भने अब यहाँ सरसल्लाह सरसपाट सल्लाह त सबैले हामीले गऱ्यौँ, त्यही पनि अब कसैलाई केही गुनासो लाग्छ भने है भन्न सक्नुहुन्छ। यहाँबाट अब कोही कोही जानेको हुन्छ, कोही नजानेको हुन्छ, केही भन्नलाई भुलचुक पनि भएको हुन्छ। अब सल्लाह सुझाव सकेसम्म त हामीले राम्रै गऱ्यौँ भनिएको छ।
हेर्नु नि, मेरो डल्लो लाग्न थालेको
मान्छे हो, केहीमा यसो त्रुटि अथवा कसैलाई सम्झिन पनि बिर्सेको पनि हुनसक्छ, त्यसले दुःख नमान्नु होला।
है, 5 रुपियाँ डलर
एकदम राम्रो सरसल्लाह भएको छ सम्पूर्ण।
यसरी आउँछ, यसरी यात्रा।
फेरि नमस्कार।
यसै गरी म लिएर जाँदैछु हाम्रो मिस्टर रोज थापा। उहाँकै यो मानव सेवाबाटै हामीले सुरुवात गरेका हौँ। उहाँले योगदान गरेर यहाँसम्म आउनुभएको छ मानव सेवाप्रति, र सबैले यसै गरी हामीले लाग्नुपर्छ भन्ने कुराहरूलाई उहाँले थोरै ज्ञानहरू केही दिनुहुन्छ र हजुरहरूले पनि लिन सक्नुहुन्छ है त। थोरै छोटो जानकारी गराउनुहोस् त।
नमस्कार, जय होस्, जय मानव सेवा। आज हामी यस रोज हेल्पिङ ह्यान्ड्सको परिवारमा हामी आज आएका छौँ। यो हाम्रो चौथो वार्षिक उत्सवमा आज मेरो आदरणीय दाई, मेरो दिदी, मेरो बहिनीहरूले आज यहाँसम्म ल्याउनु भएको छ। म उहाँहरूसँग कुनै कुराको एक्सप्लेन गर्न सक्दिनँ। आज अन्तर आत्माबाट म एउटा छोरी, एउटा नारी यो धरतीमा मान्छेको रूपमा आएँ र दुनियाँ विफिती भयो, दुनियाँ नराम्रा नराम्रा भयो, हिंसा भयो, दुनियाँ कुटपिट भयो, तेरो मेरो भयो, धनी गरिब भन्यो होइन। तर यी कुरालाई चाहिँ समाप्त गर्नुपर्छ र अपराधीलाई नराम्रा अराजकहरूलाई चाहिँ शून्यतामा ल्याउनुपर्छ भन्दै हामीले एक पुरुष एक नारी दुई जातलाई लिएर यो बाटोमा मार्गदर्शकमा हिँड्छ। जब यो मार्गदर्शकमा हजुरहरू आउनुहुन्छ, अन्तरात्माबाट बल्ल हजुरले पुनर्जन्म पाउनुहुन्छ। त्यस कारणले हाम्रो रोज हेल्पिङ ह्यान्ड्स परिवारमा सम्पूर्ण कति जोडिनु भएको छ। डिसेम्बर 18 तारिक, टाइमिङ कति बजे?
दुई।
2 बजे, टाइमिङ 2 बजे सम्पूर्ण हजुरहरू आइदिनु र आउनुहोस्, बुझ्नुहोस्, जानुहोस्। र दाईहरूलाई यहाँ जति पनि हुनुहुन्छ मेरो अग्रसर दाईहरू, अहिले उहाँहरूलाई नि मैले थाहा छैन, मलाई कतिपय कुराहरू थाहा हुँदैन। उहाँहरूले जे गर्नुहुन्छ नि नमस्कार, म यति विश्वास गरेर मैले छोडिसकेँ। म एउटा जन्मदाता, जति मलाई यति माया ममता साथ दिएर मेरो आदरणीय मेरो संसारा होटेलको मेरो हरिदाई, मैले विगत 2 वर्ष होइन यत्रो कार्यक्रम चलाउनु उहाँले यति धेरै भयो। यो भनेको रोज थापाको साथ होइन, यो भनेको प्रत्येक आत्माले मर्नुभन्दा अगाडि कमाउने सम्पत्ति, जहाँ रोज हेल्पिङ ह्यान्ड्स भनेको, रोज भनेको गुलाबको फुल भयो, हेल्पिङ भनेको सहयोगी भयो, ह्यान्ड्स भनेको हाम्रो हातहरू भइसक्यो। यो हात विश्वमा हाम्रो नेपालको माटोको भूमिलाई र नेपाली रगतलाई नै चम्काउनलाई हामीले रोपेको बिरुवा, सत्यको बिरुवा छ। सम्पूर्णप्रति हार्दिक नमन छ। नमस्कार, जय होस्।
Okay, thank you so much, जानकारीको लागि धेरै धेरै धन्यवाद छ। अनि यसै गरी हाम्रो वरिष्ठ
व्यवसायी।
व्यवसायिक
व्यवसायी हाम्रो दाजु हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्छु। उहाँ चाहिँ एउटा विशेष संसारा होटेलको व्यवसाय गर्दै आउनुभएको थकाली होटेलमा। हजुर सम्पूर्णलाई निमन्त्रण छ, जहाँबाट भए पनि एकचोटि भिजिट पनि गरिदिनु होला। र दाइ पनि हाम्रो असाध्यै मिलनसार हुनुहुन्छ भन्दै हाम्रो सरलाई एकचोटि केही छोटो जानकारी गराउनुहोस्।
नमस्ते, यहाँ सम्पूर्ण हजुरहरूलाई चाहिँ नि धेरै धेरै धन्यवाद छ। आज यहाँ रोज हेल्पिङ ह्यान्ड्स संस्थाको चाहिँ नि टिम यहाँ मेरो गाउँमा यो पर्सि 18 तारिकको, डिसेम्बर 18 तारिकको चौथो वार्षिक उत्सव मनाउनुको लागि आउनुभयो रहेछ मेरो रेस्टुरेन्टमा। कसरी चाहिँ नि यसलाई सफल बनाउने भनेर चाहिँ नि आउनुभयो रहेछ। त्यस कारणले मैले उहाँको संस्थालाई हरेक वर्ष धेरै राम्रो प्रोग्रामहरू गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि यो वार्षिक उत्सवमा पनि उहाँहरूले चाहिँ नि मेरो रेस्टुरेन्टमा चाहिँ नि सानो प्रोग्राम गर्ने, वार्षिक उत्सव बनाउने भन्ने चाहना राखेर आउनुभएको रहेछ। त्यसको लागि चाहिँ नि मेरो तर्फबाट चाहिँ फुल्ली सपोर्ट हुन्छ। हजुरहरू आउनुहोस्, संसारको चाहिँ नि खानाको टेस्ट पनि चाहिँ नि टेस्ट गर्नुहोस्, हेल्पिङ सेन्टरको चाहिँ नि उहाँको चाहिँ भिजन पनि सुन्नुहोस् र सक्नेले सहयोग गर्नुहोस्, नसक्नेले चाहिँ नि यसलाई चाहिँ नि नकारात्मक टिप्पणीहरू चाहिँ नगरिदिनु होला। त्यही भन्दै म बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
Okay, thank you so much. हाम्रो दाजुलाई पनि धेरै धेरै धन्यवाद छ। असाध्यै मिलनसार अनि असाध्यै सहयोगी मन भएको भावना बोकेर हिँड्नुभएको उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। उहाँ एउटा विशेष बिरानो प्रदेशमा आएर एउटा यो मरुभूमिको ठाउँमा आएर हरेक दुःख सङ्घर्ष गरेर आज यहाँसम्म आइपुग्नु भएको छ र हामी सबैजनाले उहाँलाई एकचोटि भिजिट पनि गर्नुपर्छ र हामी सबैजना मिलेर हामी एक हौँ है भनेर हामीले हिँड्न सिक्नुपर्छ भन्दै यति बेलाको विषयमा हाम्रो छोटो यो मिटिङको लागि सम्पूर्णलाई सम्झिँदै काहीँ गल्ती भएछ भने त्यसको लागि सुधार्ने मौका दिनुहुन्छ भन्दै आजलाई छुट्टिन चाहन्छु।
तर अहिले धेरै धेरै परिवर्तन, धेरै परिवर्तन दुईमा मान्छेहरूमा जुन म मेरो इच्छा थियो कि दाइले बहिनी भन्न जाने र बहिनीले दाइ भन्न जाने होइन, एउटा हात जोडेर नमस्कार गर्न जाने। यो नमस्कार त आत्माबाट हामी जति झुक्यौँ त्यति रोइन्छ नि त मान्छे।
फेरि पनि आगामी दिनमा भेट हुन्छौँ भन्दै बाचाको साथमा
तर कस्तो मैले नसोचेको यस्तो खुसी पाउँछु कि अहिलेको छोरा होस् छोरी होस् अधिकांश।
आजलाई जय होस्, जय मानव सेवा सम्पूर्णलाई।